सो यहाँ घरहरू देख्नुहुन्छ, यहाँको लुक्स नै अर्कै छ। तपाईँको पहिलो होइन यो पहाडको यात्रा यस्तो लामो?
लामो यात्रा यो पहिलोचोटि हो मेरो भगवान दर्शनको लागि।
विश्राम कार्यक्रम भइरहेछ, विश्राम। सो गाइज, योभन्दा अगाडि आउँदा चाहिँ के भएको थिएन, त्योपल्ट आउँदाखेरि उदय भर्खरै घाम उदाएपछि त हिमाल टल्किन्छ, उता पनि टल्किन्छ। सबैजना हाम्रो टोलीहरू हुन्। Hello, welcome back to the new vlog. अनि अहिले म छु चिसोपानीमा। चिसोपानीमा चाहिँ किन आएको भन्दाखेरि चाहिँ कोला पकाउनको लागि राजबिची खोज्न आएको। अनि राजबिची खोजेको चाहिँ 1.5 घन्टा भयो होइन, मैले राजबिची भेटाएको छैन क्या।
केही दिन अगाडि म बहिनी र आमासँग पाथिभरा गएको थिएँ। पाथिभरा गएको स्टोरी चाहिँ घर पुगेर भन्छु है त।
मैले चाहिँ यति भए पनि भेटिहालेँ। अब चाहिँ म चाहिँ डाइरेक्ट घर जान्छु, घर गएर भेटौँ है त। देखो गाइज क्या है। सो अहिले म घर पनि आइसकेँ, अब कहानीलाई सुरु गरौँ है त।
सो गाइज, केही दिन अगाडि म पाथिभरा दर्शनको लागि गएको थिएँ। दर्शन गर्नको लागि चाहिँ आमा र बहिनीसँग गएको थिएँ। यात्राको क्रममा हामीलाई चाहिँ 3जना भक्तजनहरू भेटे, जो चाहिँ पाथिभरा दर्शनको लागि आउनुभएको थियो। अब भयौँ हामी 6जनाको टोली। 6जना चाहिँ हामी सँगै बस्ने, सँगै खाने अनि दर्शन पनि सँगै गर्ने भयौँ। अनि अन्त्यमा हामी फर्क्यौँ पनि सँगै। अनि उहाँहरू चाहिँ 2जना तराबाट हुनुहुन्थ्यो अनि एकजना चाहिँ धरानबाट। ढिलो सुस्ती नगरिकन घरबाट भ्लग सुरु गरौँ है त।
पर्दैन यहाँ कहिले हेर्नु।
सो यो चाहिँ हात्तीको डरले हामीले बालेको, किनकि हात्ती धेरै आउन थालेको छ नि त जङ्गलमा, गाउँमै त आइसक्यो कति धेरै। म्याक्सिमम् 20 मिनटपछि चाहिँ हामी भानुचोकमा आइपुग्यौँ। त्यसपछि हामी एकछिनपछि चिया पिउने भयौँ अनि 15 मिनट जति बसेपछि हामी उकालो लाग्यौँ। सो गाइज, अहिले चाहिँ हामी धनकुटाको गुठीटारमा आइपुगेको छौँ। अनि यहाँ चाहिँ हामी एकछिन खाजा खान्छौँ अनि खाजा खाएर यहाँबाट हामी उकालो लाग्छौँ। यहाँबाट चाहिँ हामी रोडको बाटो छोडेर कच्ची बाटो जानुपर्ने हुन्छ। सो हामी चाहिँ केही पर पुगिसकेपछि यहाँ चाहिँ ट्रकले चाहिँ उकालो तार्न नसकेर पछाडिबाट डोजरले ढेकाल्दै थियो। अनि यसरी नै दुई तिनवटा ट्रक कटाइसकेपछि चाहिँ हामी एकछिनपछि चाहिँ जाने बाटो पायौँ हामीले। सो यात्राको क्रममा चाहिँ ठाउँ ठाउँमा चेकिङ अनि इन्ट्री गर्नुपर्ने रहेछ।
सो अहिले चाहिँ हामी भुल्केमा आइपुग्यौँ होइन, भुल्केमा आइपुग्यौँ। गाडी यहाँ राखेर खानासाना खाने अनि डाइरेक्ट माथि पाँचथरतिर जान्छौँ।
सो यहाँ चाहिँ हामीले अब खाना खाइसकेपछि चाहिँ यही बाटो जानुपर्ने हुन्छ, जुन चाहिँ धेरै धुलै धुलो, तर बाटो चाहिँ एकदम छोटो सर्टकट बाटो अरे। सो केही समयको यात्रापछि चाहिँ हामी ताप्लेजुङसम्म पुग्यौँ। यहाँबाट चाहिँ हामीले गाडी चेन्ज गरेर तल्लो फेदीसम्म जानुपर्ने हुन्छ। तल्लो फेदीसम्म जाने गाडी चाहिँ यही हो हाम्रो। धरानदेखि ताप्लेजुङसम्मको 1500 अनि ताप्लेजुङबाट चाहिँ माथि तल्लो फेदीसम्म जानलाई चाहिँ 400 रुपियाँ लाग्थ्यो भाडा, तर जाने मान्छेहरू नभएर हामीले चाहिँ एकजना बराबर 500 रुपियाँ दियौँ।
वाउ। सो हेलो, अहिले चाहिँ हामी आइपुग्यौँ तल्लो सानो फेदी। भयो?
बेग।
ए हो, कतापट्टि?
सरको।
अझ हामी आइपुग्यौँ सानो फेदी। अब यहाँबाट हिँड्दै जाने हो। अब यहाँबाट चाहिँ मम्मीहरूले के के सामानहरू लिने होला अनि यहाँबाट जाने। कता जानुभयो आमाहरू? सो यहाँ घरहरू देख्नुहुन्छ, यहाँको लुक्स नै अर्कै छ। यहाँ शौचालय पनि छ। अब हामी चाहिँ मैले बाटोमा भ्लगहरू चाहिँ बनाउँदै आइनँ, त्यो भएर डाइरेक्ट क्लिप्सहरू चाहिँ छ। अनि अब यहाँबाट चाहिँ हामी हिँड्दै जानु लागेको। बिहान हामी त्यस्तै कति बजी हिँडेको थियौँ भन्दाखेरि कति बजे, 3:30 ए 4 बजी घरबाट निक्लेको थियौँ। अहिले कति बज्यो? अहिले चाहिँ 5 बज्न लागेको छ। अब यहाँबाट जाइन्छ अनि हल्का टाइम लाग्छ होला हामीलाई माथिसम्म पुग्नुको लागि। अनि भोलि बिहानै अब उठेर के अरे माथिल्लो फेदीमा पुगेपछि हामी त्यहाँबाट उठेर बिहान पूजा गरेर फेरि डाइरेक्ट तलतिर झरेर गाडी पक्रिनु पर्ने हुन्छ। भोलिको लागि डाइरेक्ट सकिन्छ सकिँदैन, नत्र भोलि पनि बसाइ हुन्छ। सो त्यही हो। अब हामी अब माथितिर जाँदै गरेको क्लिपहरू हेर्नु होला। त्यही हो। जाडो त त्यति छैन। हामीले यहाँबाट लौरी पनि लिइसक्यौँ, अब जाने हो। जाउँ अब सबैजना, ल जाउँ। सो हामी चाहिँ अब यहाँबाट कोही पनि देखेर यता छेउमा अब हामी चाहिँ लाग्यौँ उकालो यहाँबाट। ओ यता हेर्न आज अरे
हिमाल देखिँदैछ पिक्चरमा।
केटा guys look at the view पर। अब यहाँबाट चाहिँ हामी लाग्यौँ है। है त हामी यहाँबाट इन्ट्री भइसक्यो होइन। राइट, सो नै गलिन्छ क्या हो। आम्मामा क्या के लिएर आएको। वेट ल आऊ है, आऊ आऊ।
पाथिभरा माता कि
जय। Look at the view guys. हजुर हामी धरानबाट। तपाईँ के सर्भिस हान्नुहुन्छ?
ए हामी यहाँ सहयोगी
हजुर सहयोगी मान्छेहरू पनि बोक्नुहुन्छ?
बोकिन्छ मान्छे झोला।
ए कसैले हिँड्न सकेनन् भने उहाँले बोकिदिनुहुन्छ है।
हामी त एकदमै तयारी।
ल ठिक छ। आम्मामा गाइज चेक this. माथिल्लो फेदीमा पुग्न त अब अँधेरै अँधेरै हुने भयो।
लाग्छ एक घन्टा जम्मा। एक घन्टा लाग्छ है हजुर।
ल सो यहाँ चाहिँ के लेखेको छ, मुकुमलुङ। मुकुमलुङ चाहिँ के, यो चाहिँ मुकुमलुङ चाहिँ लिम्बू भाषाहरूबाट पाथिभरालाई भन्छ होइन? होइन होइन। खोइ अघि के भन्दै थियो बिहानै घरबाट निक्लिँदाखेरि, यो थाक्दैन गल्दैन भनेर। कस्तो यहाँ त्यस्तो गाह्रो भयो तँलाई?
छैन त्यो सास फेर्नु कस्तो गाह्रो हुन्छ क्या मलाई।
अलिकति उयो अलिकति सास मजाले अनि एउटा ब्यालेन्स बना न, सकिन्छ क्या हिँड्न।
अनि सास फेर्दा यहाँ घाटमा यत्रो बाटो पऱ्यो।
सो अब चाहिँ हामी मतलब फेरि पुग्न त अब अँधेरै हुन्छ होला। भ्यूहरू हेराउँदै जान्छु है। यो क्याप्चर त गर्न सकिँदैन होला हौ। कस्तो दामी आइरहेछ आम्मामा, के साह्रो। सब्सक्राइब चाहिँ हान्नु पऱ्यो है, अरू जान्दिनँ। हिँडेको 5-10 मिनट मात्रै भयो। Check this guys, mountain. It's look like mountain. Sunset हुन लागिरहेछ है, सनसेट ब्याक साइडमा। अनि हाम्रो यात्रा जारी छ। अँध्यारोमै भए पनि हामी पुग्छौँ। अगाडि हुनुहुन्छ हाम्रो आमा। सो आमाको चाहिँ हिल साइडमा सबैभन्दा पहिलो यात्रा हो होइन आमा? तपाईँको पहिलो होइन यो पाहाडको यात्रा यस्तो लामो?
हजुर, लामो यात्रा यो पहिलोचोटि हो मेरो भगवान् दर्शनको लागि।
दर्शनको लागि यो हाम्रो आमाको पहिलो यात्रा हो। अनि म छु आमासँग। बहिनीको पनि लामो यात्रा हो। म चाहिँ योभन्दा अगाडि एकपल्ट आएको थिएँ। आमामा। अहिले चाहिँ हामी बिसाइरहेछौँ, 5 5:30 भइसक्यो। So guys
हाम्रो आमा पनि गल्नु भयो, बहिनी त उहाँ उभिरहेछ।
जिरोलाई कहिले एक्लैमा मान्यता दिएको छ? छैन, कुनै अङ्कसँग जोडिँदा मात्रै।
Look at the view.
तर त्यो जिरोको पावर कति छ?
हामी चाहिँ आधी बाटो आइपुग्यौँ। अब डाइरेक्ट अब भोलि बिहानको भ्लग आउँछ है गाइस। आमा र बहिनी त तलै छोडियो त। Heaven, this is heaven. यो ढुङ्गामा चाहिँ यस्तो होइन, ढुङ्गा टिपेर अडायो भने खोइ के हुन्छ भनेको छ। अब अडिँदैन होला हौ। ल अडियो मेरो त ल। ल सो फाइनली हामी माथिल्लो फेरि आइपुग्यौँ। अब यहीँ हो बस्ने हाम्रो आज। गलिस बुनु गलेछ नि। अनमोल होटल कता हो? ए यहाँ माथि होला। अब चाहिँ हामी रातिको खाना, साँझको खाना पनि खान लागिरहेछौँ सबैजना। ल अब चाहिँ अब हामी यहीँ बाई बाई गाइज, भ्लग चाहिँ भोलि आउँछ। मम्मी कतिको जाडो छ त? जाडो लाग्यो आमा? अँ अरे हामी चाहिँ माथिल्लो फेदीमा बसिरहेछौँ।
जान
यहाँ अरू चाहिँ अरू नाच्दैछन्। अनि हामी चाहिँ अब भोलि बिहान यहाँबाट
जाने।
पाथिभरा दर्शन गर्न जान्छौँ है। माथिल्लो फेदीमा बसिरहेछौँ। हल्का रुगा लागे जस्तो भयो। मम्मी कस्तो भयो जस्तो तपाईँलाई मजा आयो?
रमाइलो भइरहेछ,
हिँडाइ कस्तो भयो त?
रमाइलो एकदम दामी,
केही गाह्रो साह्रो भएछ छैन?
केही भएको छैन।
मेरो त ल यताको भिडियोमा देखिन्छ है।